महिला पुरुष मात्र एक भएर हैन, सबै जातजातिहरू एकै ठाउँमा भएर नाचिने नाच सराय हो। चैते दशैंको अवसर पारेर अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाको ढिकुरामा रहेको जयदुर्गा काली मन्दिरमा सराय नाच नाचिएको हो। तरबार, खुडा र हतियार प्रदर्शनसहित नाचिने यो नाचले देवी खुसी हुने विश्वास रहेको छ।
भाइचारा कायम गर्नको लागि सम्पूर्ण दलित जनजाति अनि अन्य समुदाय भाइचारा कायम गर्नको लागि यो गरिरहेका छौँ।
तरबार, खुडा र हतियारहरू लिएर पञ्चेबाजाको तालमा नाचिने यस नाचमा देवीहरूको प्रतीक आलमलाई समेत लिएर नाच्ने गरिन्छ। यस नाचमा महिला र पुरुषहरू हातमा तरबार, खुडा आदि लिएर वाखै भाइ हो भन्दै सराय नाच्ने गर्दछन्। बडा दशैंमा अर्घाखाँचीका अधिकांश मन्दिरहरूमा सराय नाच्ने गरिन्छ। चैते दशैंमा भने केही ठाउँमा मात्रै यो नाच हुने गर्दछ।
उसमा दशमीका दिन हाम्रो गौचुर साबिकको स्थापना गरेदेखि द्वादशीसम्म राम्रो किसिमले यो जयकाली दुर्गाको मन्दिरमा सराय नाच नाच्ने गरेका छौँ।
कहिलेदेखि सराय नाच्न सुरु गरियो भन्ने यकिन तथ्याङ्क छैन। बुढापाकाहरू भने देवीलाई खुसी पार्न सराय नाच्न थालिएको बताउँछन्।
राम्रो होस् भनेर हामीहरू खेल्दै गएका छौँ। खेल्दै पनि जाने हो, अझै पनि खेल्ने भन्ने मनमा छ।
चैते दशैंमा चरेपानी सहित गौचर, अर्घातोष र सेगलेकको मन्दिरमा सराय नाचिन्छ। अर्घाखाँची आसपासका जिल्लामा बढी प्रचलित छ। सराय नाच अर्घाखाँचीको मौलिक नाच हो। यो आसपासका जिल्लामा पनि प्रचलित छ।